जनता पब्लिकहरू त्यसै मूर्ख त छैनन् नि त।
हजुर।
अन्त उहाँले छानेर देखेर अब केही उहाँकोमा केही क्षमता देखेर नै त उहाँले छानेर उहाँलाई अब पोस्टमा पुऱ्याउनु भएको। खै काम त अब उहाँले पनि आफ्नो उयसमा ठिकै राम्रै गर्नुभएको जस्तो लाग्छ मलाई।
हाम्रो त के र, हामी त व्यापार गर्ने मान्छे, त्यो सोच भोट हाल्छु।
भोट त हाल्नुहुन्छ?
अब त्यो क्यान्डिडेट हेर्नु पऱ्यो हामीलाई त, जो आए पनि के न के त देख्दै देखिनँ 5 वर्ष त।
हजुर हजुर। हजुर। हजुर।
मिरिक चाहिँ राम्रो होस् भनेर नै प्रायः अब आउने साल, विगतको सालदेखि लिएर अब आउने फ्युचर सालमा पनि हामी त्यही उयो लिएर नै हामी अब प्रायः भोट हाल्ने गर्छौँ, अब उयोलाई उठाउने गर्छौँ होइन।
रलेर जाँदैन हामी कसैको नेताको पनि, एउटा मजबुरन भएर करमा जान्छौँ।
हजुर हजुर। हजुर। हजुर।
करमा जाँदा त अब हुने काम हो भने त सजिलोसँग गर्दोस्, मान्दै नखोज्दोस् भन्ने खाले नि।
हजुर। हजुर।
बाहिर कर लाग्यो नि त जानु, अब किन कलकत्ताबाट माथि माथि सेटिङ भएर यहाँ आइपुगेको हुन्छ। हेर्नुहोस् है, त्यो त तपाईँले त जानेको कुरो, पहिला सेटिङ हुन्छ, के निक्लेको हुन्छ, अब उनीहरूले नेटमा छोड्यो भन्छ, अब त्यो सबै नेट त दिनरात कोट्नु सक्दैन।
हजुर। हजुर। हजुर।
पहिला पो न्युजतिर दिन्थ्यो, हाम्रो लोकल न्युजमा दियो भने त सायद हाम्रो मान्छेले पनि एप्लाई गर्नु सक्थ्यो होला।
हजुर नमस्ते, मेरो नाम सञ्जय राई हो।
तपाईँको शुभ नाम? सञ्जय राई। कहाँदेखि हुनुहुन्छ?
म यतै हो, यताकै लोकल निवासी प्रताप।
यतै हो, सानोदेखि नै हुनुहुन्छ।
हजुर
भनेपछि तपाईँको अब हेर्नुहोस्, अब केही दिनमा इलेक्सन आउँदैछ है, विधानसभा चुनाव आउँदैछ, त्यसको लागि के सोच्नु भएको छ?
हजुर हजुर हजुर। खै त्यस्तो खालके त के अब चुनाव आउँछ है, पहिला पनि आएको त्यस्तै अब।
हजुर हजुर। पहिला पनि तपाईँले त भोट त हाल्नु भएको होला होइन?
हजुर हजुर हालेको।
मतलब त्यो विधानसभा चुनाव भोट त हाल्नुभयो, कसै न कसैलाई त हाल्नुभयो होइन?
हजुर हजुर हजुर, त्यो त हो नि।
भनेपछि त्यो त तपाईँको अधिकार हो नि त, तपाईँले चुनेर पठाउनु भएको होला।
हजुर हजुर, हो हजुर हजुर।
अनि तपाईँले चुनेर पठाएको नेतृत्वले के कस्ता कामहरू गरेका छन् त यहाँ?
खै काम त अब सबै अब राम्रै, अब किनभने अब सबैले त्यत्रोजना अझ हजार जनता, हजार हजार जनताले अब छानिएर उहाँ अब एउटा उसमा आउनु भएको, पदमा आउनु भएको होइन।
हजुर हजुर।
अन्त जनता पब्लिकहरू त्यसै मूर्ख त छैनन् नि त।
हजुर हजुर।
अन्त उहाँले छानेर देखेर अब केही उहाँकोमा केही क्षमता देखेर नै त उहाँले छानेर उहाँलाई अब पोस्टमा पुऱ्याउनु भएको। अन्त काम भन्ने कुरो अब उहाँ अब गरेकै छ भनौँ न। अब किनभने अब कतिजनालाई अब राम्रो लाग्छ, कतिजनालाई नराम्रो लाग्छ है।
तपाईँको कन्स्टिट्युसनको एमएलए साहब को हुनुहुन्छ थाहा छ तपाईँलाई?
मलाई त ठिकै लाग्छ, अब राम्रै। एमएलए त यहाँनिर अब हाम्रो निरज जिम्बाज्यू हुनुहुन्छ नि यता दार्जिलिङको।
तपाईँको मिरिकको त तपाईँको खरसाङ पर्छ होइन कन्स्टिट्युसन?
मिरिक हजुर, ए नि मिरिकको त खरसाङ, हजुर खरसाङको चाहिँ तपाईँको लामो त्यति है अहिले नै त।
बिपी बजगाई।
हजुर हजुर हजुर, बिबी बजगाई, हजुर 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 हजुर
बिपी बजगाई हुनुहुन्छ। तपाईँले चुनेर पठाएको नेतृत्व हो नि त होइन? भनेपछि उहाँको पक्षबाट के कस्ता कामहरू भए? मतलब जति बेला तपाईँले भोट हाल्नुभयो, उहाँलाई यो काम गर्नुपर्छ भनेर भोट त हाल्नुभएको होला, र त्यो अनुरूप तपाईँहरूको उयसमा काम भयो कि भएन यहाँ?
हजुर हजुर। अब खै काम त अब उहाँले पनि आफ्नो उयसमा ठिकै राम्रै गर्नुभएको जस्तो लाग्छ मलाई।
हजुर
किनभने अब हामीले त्यति अब सम्म अब त्यत्रो गहिराइमा त सक्दिनँ जान्नु अब होइन।
हजुर हजुर।
उहाँले अब कतिवटा केमा अब के अब उहाँले पनि अब प्रोसेसहरू चाल्नु भएको होला कतिवटा कुरोमा।
तपाईँले जब भोट हाल्छ नि, अब जस्तो अब आउने दिनमा तपाईँले भोट हाल्नै पर्छ हगि, तब यो नेतृत्वले यो काम गर्नुपर्छ भनेर कुन चाहिँ काम चाहिँ गर्नुपर्छ भन्ने हिसाबले तपाईँले कस्तो हिसाबले चाहिँ त्यो भोट हाल्नुहुन्छ त्यो नेतृत्वलाई चाहिँ, चाहे जोसुकै होस्?
अनि हजुर हजुर हजुर, हाल्नै पर्छ त्यो त। काम चाहिँ अब बाहिरको त के भन्नु, पहिला चाहिँ अब हाम्रो आफ्नो घर सम्हाल्नुपर्छ, घर राम्रो हुनुपर्छ। हाम्रो मिरिक हो है, मिरिक चाहिँ राम्रो होस् भनेर नै प्रायः अब आउने साल, विगतको सालदेखि लिएर अब आउने फ्युचर सालमा पनि हामी त्यही उयो लिएर नै हामी अब प्रायः भोट हाल्ने गर्छौँ, अब उयोलाई उठाउने गर्छौँ होइन।
हजुर हजुर
अब बिपी बजगाईज्यू भन्नुभयो, उहाँलाई पनि अब हामीले त्यही नै उयो लिएर नै हामीले अब सोच लिएर नै हामीले अब उहाँलाई अब पदमा राखेको हो भनौँ न।
हजुर हजुर।
अनि अब आउँदो साल पनि, आउँदो पिँढी पनि अब त्यस्तै अब उहाँको नेतृत्व, अब उहाँ पछि पनि अब अरू आयो भने हाम्रो मिरिक अब राम्रो होस् त्यही चाहन्छौँ हामी त। अब मिरिकलाई सफा।
तपाईँ के गर्नुहुन्छ?
म अब यही अब स्ट्यान्डमा है पार्किङहरू गर्छु, अनि त्यही हो मेरो चाहिँ व्यवसाय।
हजुर हजुर। मतलब यहाँ के समस्याहरू के रहेको छ तपाईँको बुनियाद समाजमा?
हजुर समस्या चाहिँ अब धेरै छ। अब मिरिकहरूको अब कतिवटा कुरोहरू अब फोहोरहरू भएको छ ज्यादा जसो है, झिलहरू पुरेर गयो।
हजुर हजुर
मेन अब हाम्रो हेरिटेज हो नि त, हाम्रो अब संरक्षण चाहिँ हामीले पनि गर्नुपर्ने हो, खास त हाम्रो पनि दायित्व हो।
हजुर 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 हजुर
तर अब हाम्रो दायित्व हामीले त सोचेर मात्रै भएन, हामीले कतिवटा कुरोमा सक्दिनँ, असमर्थ छौँ नि त।
हजुर।
अन्त माथिबाट नै अब ठुलो मान्छेहरू नै यसमा चाहिँ अब लागि परेको राम्रो भन्छु म चाहिँ। हुन्छ हुन्छ, धन्यवाद।
हुन्छ, thank you. तपाईँको शुभ नाम?
मेरो नोएल सिमी।
नोएल सिमिक, मिरिकै हुनुहुन्छ। अब केही दिनमा होइन, अब पश्चिम बङ्गालमा विधानसभा चुनाव हुन लागिरहेको छ हगि, त्यसको लागि के कस्तो तयारी चल्दैछ तपाईँको आफ्नो मानसिक हिसाबमा, आफ्नो इन्डिभिजुअल हिसाबमा?
हाम्रो त के र, हामी त व्यापार गर्ने मान्छे, त्यो सोच भोट हाल्छु।
भोट त हाल्नुहुन्छ?
अब त्यो क्यान्डिडेट हेर्नु पऱ्यो हामीलाई त, जो आए पनि के न के।
हजुर हजुर। तपाईँको कन्स्टिट्युसनको एमएलए को हुनुहुन्छ?
अहिले प्रेजेन्टै बजगाई।
हजुर। बजगाई। उहाँको कार्यकालमा के कस्ता यहाँको तपाईँले जुन सोचेर भोट हाल्नुभएको थियो नि त, केही न केही गर्छ भनेर हाल्नुभएको हजुर।
त देख्दै देखिनँ। 5 वर्ष त यादै भएन।
देख्दा पनि देख्नु भएन। भनेपछि तपाईँले जुन हिसाबले सोचेर भोट हाल्नुभएको थियो त्यो काम हुन सकेन। के कुन चाहिँ मतलब के सोचेर चाहिँ उहाँलाई भोट हाल्नुभएको थियो?
मैले उहाँलाई हालेको थिइनँ।
हाल्नु भएन।
हालिनँ।
भनेपछि तपाईँलाई कस्तो नेतृत्व चाहिँ अब आउने दिनहरूमा फेरि 4-5 दिन महिना
अब त्यो हामीलाई त त्यो हो, अब सजिलो होस्, इजी।
हजुर, मतलब कुन चाहिँ
ह्यान्डी टाइपको, अब भन्दा ओर्दा कतिवटा कुरो काम एकैतालमा कोही त घमण्ड टाइपको देखाउँछ ओर्छ, आफ्नो पर्सनालिटी देखाउँछ, त्यस्तो त मजा लाग्दैन। अब दिएपछि आफ्नो काम गर्नु रलेर जाँदैन हामी कसैको नेताको पनि, एउटा मजबुरन भएर करमा जान्छौँ। करमा जाँदा त अब हुने काम हो भने त सजिलोसँग गर्दोस्, मान्दै नखोज्दोस् भन्ने खाले नि।
हजुर, मतलब काम चाहिँ के गर्नुपर्ने जस्तो लाग्छ तपाईँले? के काम गरोस् या तपाईँले पठाएको नेतृत्वले भन्ने सोच्नुहुन्छ?
मलाई त त्यो लाग्छ नि, अब डेभलपमेन्टहरू त्यो अब झिलहरूको मजाले गरिदियो भने टुरिस्ट आउने जग्गा, अब त्योहरू गरिदियो भने त अटोमेटिक यहाँनिर त अब राम्रो भएर गइहाल्छ।
हजुर हजुर।
त्यति नै चाहिएको।
के अरे अब जस्तै अब यहाँ कसैले भन्दैछ नि, अब पूर्वार्ध जुन एउटा पुरानो एउटा माग पनि छ, त्यो सदनमा गएर उहाँले बोलिदिनु पर्छ भन्ने कुरा पनि कसैले राखिरहेछ, त्यो बोलिएन। अथवा यहाँ हामीले पठाएको, किनभने एमएलए गएर त आफ्नो सदनमा पनि राख्छ नि त विषयवस्तुहरू।
हजुर।
यहाँको जुन पहाडको एउटा दीर्घकालीन माग छ, गोर्खाल्यान्ड होस् या छुट्टै राज्य, त्यो विषयहरूमा चाहिँ के लाग्छ तपाईँलाई?
त्यो चाहिँ अब स्टेटमा त बोलेर त लाग्छ, इम्पोर्टेन्ट लाग्दैन।
हजुर।
अब उनीहरूले जति गरिन्थ्यो हाम्रो डेभलप गरिदिनु त भइहाल्यो नि। अहिले बेरोजगार बढिरहेको छ, अब जति पनि आउँछ कलकत्ताबाटै आउँछ, त्यो रोकेर हाम्रो पाराकोलाई मौका दियो भने हुन्छ नि त।
हजुर।
अब ठुल्ठुलो जे पनि हुन्छ कलकत्ताकै देख्छौँ यहाँ त, हाम्रो यहाँको त सुइँको पनि पाउँदैन हामी।
हजुर।
हामीलाई त केही थाहा पनि हुँदैन यहाँकोलाई। अब हुनसक्छ हामी पनि त कन्टेस्ट दिनु सक्थ्यो होला हाम्रो मान्छेले, म त होइन, अब हाम्रो मान्छेले कन्टेस्ट त्यो एबिलिटी हुन्छ नि त हाम्रो पाहाडमा। तर त्यो चिज त रोकिदियो भने त हाम्रो पाराकोलाई पारा मौका दियो, अब त पाराकोले सकेन भने पो बडो गर्नु पऱ्यो त।
यहाँको पढे लेखेको मान्छे सब बाहिर जाँदैछ,
बाहिर कर लाग्यो नि त जानु। अब किन कलकत्ताबाट माथि माथि सेटिङ भएर यहाँ आइपुगेको हुन्छ हेर्नुहोस् है। त्यो त तपाईँले त जानेको कुरो, पहिला सेटिङ हुन्छ, के निक्लेको हुन्छ। अब उनीहरूले नेटमा छोड्यो भन्छ, अब त्यो सबै नेट त दिनरात कोट्याउनु सक्दैन। पहिला पो न्युजतिर दिन्थ्यो, हाम्रो लोकल न्युजमा दियो भने त सायद हाम्रो मान्छेले पनि एप्लाई गर्नु सक्थ्यो होला नि त। त्यो ल्याकत त छ नि त, किन हाम्रो दार्जिलिङ त्यस्तो जग्गा त होइन नि त। पढेको मान्छेहरू सबै कुरो छ, सबै कुरो कन्टेस्ट मौकै दिँदैन। उताबाट पहिल्यै सेटिङ भएको हुन्छ, त्यहाँदेखि जब यी सबै कुरो भइसकेर यहाँ हामी थाहा पाउँछौँ। फाइदा के भयो?
भनेपछि यसको के अरे जिम्मेवारी चाहिँ जसलाई तपाईँले पठाउनु भएको हजुर हजुर।
उनीहरूले गर्नै पऱ्यो नि त। यहाँको लोकल म्यानेजमेन्ट उनीहरूले गर्नु पऱ्यो नि, माथितिर बोल्नु पऱ्यो नि त, उनीहरूले टेबलमा त बोलिदिनु पऱ्यो नि कि हाम्रो पारमा हामीलाई जिटिएमलाई छोडिदेऊ, हाम्रो जे गर्छु हामी नै गर्छौँ, इन्टरभ्यू गर्नु पऱ्यो, टेन्डर गर्नु पऱ्यो, जे गर्नु पऱ्योस् हाम्रो पारमा हामी नै कन्टेस्ट गर्छौँ नि, हाम्रो मान्छे हाम्रो मान्छे।
हजुर।
अब पहिल्यै कलकत्ता कता कताबाट सेटिङ भएर आउँछ नमान्ना के के भन्नेमा, हामी जस्तो मान्छे कसैलाई थाहा हुँदैन। अन्त बिचरा यहाँको मान्छेहरूको चाहिँ के न के छ नि, सक्छ नि हाम्रो मान्छे, किन सक्दैन? मौका दियो भने पो हामी बढ्छौँ, अब मौकै दिएन भने त।
भनेपछि तपाईँकोमा पनि एउटा मौका छ, आउने दिनमा तपाईँको भोट गोजेको भोट दिनुपर्छ तपाईँले, आफ्नै भोट।
दिनैपर्छ।
भनेपछि सबसे पहिला तपाईँले कुन चाहिँ आधारमा चाहिँ उहाँलाई भोट दिनुहुन्छ?
त्यो अब त्यति बेला हेर्छु कन्डिसन, अब मतलब कुन चाहिँ क्यान्डिडेट कुन चाहिँ दिन्छ। अहिलेसम्म त त्यति कन्फर्म छैन।
हजुर।
हो, अहिले त्यो फेसबुकमा हेरेको खालि अब उनीहरू आफैले कन्फर्म त छैन, तर अब जब आउँछ त्यति बेला अब हेर्छु मान्छे, किन हामी त अब कुनै पोलिटिकल मान्छे त होइन।
हजुर। हजुर हजुर हजुर। हुन्छ,
हुन्छ, thank you.